Hello, welcome to Hana's channel once again. आज फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म लेडिज सक्स बनाउन गइरहेको छु। यो 5-6 नम्बरको खुट्टाको लागि चाहिँ ठिकै हुने बनाउँदैछु मैले। अनि यो चाहिँ मैले 50 घरको लगाएको छु, 50 घर लगाएर बनाउँदैछु। अनि यो घर कसरी लाउँदैछु त्यो पनि म देखाउने छु। एकदमै स्ट्रेचेबल हुन्छ, लाउनु खोल्नु एकदमै सजिलो र ट्याप्प पनि बस्छ। अनि यस्तो म बनाउँछु र यो प्याटर्न लाउँदैछु। म अब यो बनाउन गइरहेको छु। यो कालो र सेतो धागो लिएर बनाउँदैछु। यहाँ यसलाई सुरु गर्नुको लागि चाहिँ मैले 50 घरबाट सुरु गरेको। अनि यहाँ चाहिँ मैले 41 घर अलरेडी लगाइसकेको छु र अब म यहाँनिर 9 घर अझै म थप्नेछु कि तपाईहरुलाई कसरी मैले यो घर लगाएँ भनेर देखाउनुको लागि। म चाहिँ प्रायः जस्तो मोजामा यसरी लगाउँछु, एकैचोटि दुईटा घर हुने गरेर बुनेरै बनाउँछु र एकपल्ट भयो यो, एकपल्ट, दुईपल्ट, दुईटा भयो। यो 41 थियो, अब 43 भयो, 44, 45 यहीँ हाल्नुपर्छ, 46, 47 यसलाई यतै हाल्नुपर्छ, 48, 49 र यो डबल हुने यो 49 वटा भयो। अब एक घर चाहिन्छ, त्यो चाहिँ म यसरी सिम्पल गर्दैछु। गर्दा 50, यो 50 घर भयो। अब यो 50 घरलाई चाहिँ म एक घर उल्टा एक घर सुल्टा गरेर यस्तो प्रकारले यो एक घर उल्टा एक घर सुल्टा गरेर बर्डर बनाउँछु। बर्डर चाहिँ म 11 काँटा बनाउँछु। म एक घर उल्टा एक घर सुल्टा, फेरि एक घर उल्टा एक घर सुल्टा, त्यसरी यो पछाडि धागा लगेर चाहिँ सुल्टा बनायो, अगाडि धागा ल्याएर उल्टा बनाउनु पर्छ, फेरि पछाडि लग्यो सुल्टा बनायो, फेरि अगाडि ल्यायो उल्टा, यसरी नै बनाउँदै जानुपर्छ। उल्टा सुल्टा उल्टा यसरी। यो पछाडि धागो राखेर यो काँटाले यतापट्टि घोचेर यसरी यो लाउनु, यसरी गर्दा चाहिँ सुल्टा हुन्छ, सुल्टा हुन्छ। यसरी गरेर अगाडि धागो ल्याएर अगाडिपट्टि यसरी गर्दा चाहिँ उल्टा हुन्छ, यहाँ दाना जस्तो बस्छ उल्टाको चाहिँ। र यसरी नै यो पुरा गर्नुपर्छ। उल्टा सुल्टा उल्टा, एक काँटा मेरो खतम भयो। अब फेरि यो दोस्रो काँटा बुन्दैछु। फेरि यो सुल्टाबाटै छ स्टार्ट, सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा उल्टा हुन्छ। अब यो मेरो तीन काँटा मेरो भइसकेको छ। यो फर्स्टको 3 काँटा मेरो भइसकेको छ। अब व्हाइट लगाएर 4 काँटा व्हाइट बुन्ने, व्हाइट धागोले 4 काँटा बुन्ने, सुल्टा, सुल्टा भयो।
अब उल्टा उल्टा बुन्ने फेरि सुल्टा उल्टा, फेरि सुल्टा उल्टा, फेरि सुल्टा, फेरि उल्टा। यो बर्डरमा चाहिँ सुल्टा उल्टा, एक घर सुल्टा, एक घर उल्टा, एक घर सुल्टा, एक घर उल्टा, यसरी बुन्दै जानुपर्छ। जम्मा 11 काँटा। अब 4 काँटा सेतोले, 4 काँटा कालोले बुनेर चाहिँ मेरो बर्डर खतम हुन्छ। यसरी यसरी उल्टा, सुल्टा, यसरी सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा उल्टा सुल्टा, यसरी गर्दै गर्दै बुन्नुपर्छ। अब अझै 2 काँटा सेतो र 4 काँटा कालो बुन्यो भने मेरो बर्डर खतम हुन्छ र यो बर्डर खतम हुन्छ। यहाँ आइपुग्दा मेरो बर्डर खतम हुन्छ। त्यो पछि म फेरि यो पार्ट बुन्न जान्छु। सेतो 4 काँटा सेतो, 4 काँटा कालो, 4 काँटा सेतोले, 4 काँटा कालोले। त्यो चाहिँ यो बर्डर सकेपछि चाहिँ म सुल्टापट्टि सुल्टै सुल्टा, यस्तो सुल्टै सुल्टा, उल्टापट्टि उल्टा उल्टा, उल्टापट्टि चाहिँ यस्तो हुन्छ। यो उल्टै उल्टा, सुल्टापट्टि सुल्टै सुल्टा, दुईटा 8वटा काँटा यो बुन्नु। यहाँसम्म पुगेर चाहिँ फेरि म देखाउने छु। मैले यो बर्डर पनि खतम गरेँ अनि यो माथि 8 काँटा पनि खतम गरेँ। अब चाहिँ म यहाँ कुर्कुच्चाको लागि यता 14 घर, यतापट्टि 14 घर छुट्याएर बिचमा 22 घर हुन्छ। त्यो 22 घरलाई चाहिँ अगाडि बुनेर लानुपर्छ र यो प्याटर्न निकाल्नुपर्छ र यो म अब छुटाउँदैछु। अब यो यहाँबाट मैले सेतो धागो काटेर पनि निकालिसकेँ। अब सेतो धागो चाहिँ यहाँ बिचमा मात्रै लाग्छ। अब सिधा यसलाई 14 घर बुनेर लाने। दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 गरेर यसलाई चाहिँ एकछिन यहीँ राख्दै गर्छु, किनभने यो धागो चाहिँ यहाँ र यो यसलाई चाहिँ म यसमा हालिराख्छु। सेफ्टी पिनमा हालिराख्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12, 13, 14। यो 14वटालाई चाहिँ म यहाँ सेफ्टी पिनमा राखेर अब यो अघि एउटा बुनिसकेको छु यहाँ र अझै यता 22 घर बुन्नुपर्छ मैले, बिचको 22 घर। 1, 2, सबै सुल्टा सुल्टा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। 22 घर अब यहाँ भयो। अब यो 14 घर छ यहाँ, 2, 4, 6, 8, 10, 12, 14, यसलाई पनि यसमा हाल्ने। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, एक घर ज्यादा यता आएको छ र यसलाई म यता लाँदैछु। 22। अब यो 14 घर चाहिँ म यतापट्टि सार्छु। 14 घरलाई चाहिँ मैले यहाँ सारेँ। अब यो खालि बिचको 22 घर चाहिँ बुन्नुपर्छ। अब यो बिचको 22 घर बुन्दाखेरि चाहिँ म व्हाइट कलरको धागोलाई एड गर्छु। चाहिँ म व्हाइट कलरको धागो यो उल्टापट्टि व्हाइट कलरको धागोलाई एड गर्दैछु। 1, 2, दुई घर उल्टा, दुई घर सेतोले, अब फेरि दुई घर चाहिँ कालोले बुन्नु। यसरी यो प्याटर्न बनाउँदै जान्छु। अब यो चाहिँ प्याटर्न सुरु भएको मेरो र यो प्याटर्न चाहिँ दुई घर कालोले दुई घर सेतोले गर्दै उतापट्टि पुग्नुपर्छ। फर्स्टमा चाहिँ स्टार्टिङमा चाहिँ दुईटै रङको धागोलाई चाहिँ उतापट्टि पुर्याउनुपर्छ। त्यहाँ फेरि फर्किँदाखेरि चाहिँ एउटालाई त्यहीँ छोड्नुपर्छ, एउटा रङलाई यता लिएर आउनुपर्छ, फेरि वापस जानुपर्छ। त्यहाँ फेरि त्यसलाई छोडेर अर्को चाहिँ लिएर यसरी बुन्छ। यो 5 घरको प्याटर्न हो र यो चाहिँ अब म देखाउन गइरहेको छु। यो दुई घर सेतोले, दुई घर कालोले, दुई घर कालोले, दुई घर सेतोले, दुई घर कालोले, 22वटालाई दुई घर कालो दुई घर सेतो गरेर बुन्नुपर्छ। यसरी दुई घर कालो दुई घर सेतो। त कालो, फेरि दुई घर सेतो। सेतोबाट स्टार्ट गरेर सेतोमै एन्ड पनि भएको छ सेतो। अब यता यो चाहिँ फर्स्ट मैले स्टार्ट गरेँ, यो प्याटर्न चाहिँ जस्ट मैले स्टार्ट गरेँ। अब यो चाहिँ एक काँटा भयो, एक काँटामा चाहिँ दुईटै रङले बुन्यो। अब चाहिँ जुन चाहिँ अगाडि छ त्यही धागो बुन्दै जाने सेतोले।
सेतोले बुन्दै जाने। अब चाहिँ 1 2 सेतोले बुने। अब कालो चाहिँ बुन्नु परेन, कालोलाई चाहिँ यो अगाडिबाट घोचेर यसरी निकाल्ने खालि, अन्त यसलाई यसरी घोचेर बुन्ने, सेतोलाई बुन्नु, कालोलाई चाहिँ यतिकै उठाउने, फेरि सेतोले बुन्ने दुईटा, फेरि कालोलाई यतिकै उठायो, फेरि सेतोलाई बुन्यो, फेरि कालोलाई उठायो, फेरि सेतो बुन्यो, फेरि कालो उठायो, फेरि सेतो बुन्यो, यसरी गर्ने। अब फेरि वापस लिएर उतापट्टि जाने। यसलाई अलिकति बाँधिदिइहाल्छु, नत्र फुस्किन्छ होला। एकसर बाँध्यो भने हुन्छ। फेरि त्यसरी नै फर्किने, फेरि पनि यसलाई त्यसरी नै फर्केर जाने। सेतो बुन्यो, फेरि कालोलाई उठाएर लग्यो, एकसाथ दुईटा टिप्दा पनि भयो। सेतोलाई बुन्यो, कालोलाई उठायो, कालो उठायो, फेरि सेतो बुन्यो, फेरि कालो उठायो, सेतो बुन्यो, सेतो बुन्यो, कालो उठायो, यसरी सेतो बुन्यो, कालो उठायो, फेरि सेतो बुन्यो, यसरी। अब यो सेतोलाई राखेर, अब यो सेतोलाई छोडिराखेर कालोलाई लिने। अब चाहिँ सेतोलाई चाहिँ यसरी गर्ने, कालोलाई चाहिँ बुन्ने, कालो, यो सेतोलाई उठाउने। योसँग चार काँटा हुन्छ अब प्याटर्नको। योसँग चार काँटा, कालो बुन्यो, सेतो उठायो, कालो बुन्यो, सेतो उठायो, कालो बुन्यो, सेतो उठायो, यसरी। अब फेरि वापस जाने, फर्केर फेरि कालो सेतोलाई उठायो, सेतो उठायो, कालो बुन्यो, कालो बुन्यो, सेतो उठायो, कालो बुन्यो। यसरी बुन्दाखेरि चाहिँ यो माथिपट्टि खुट्टाको माथिपट्टि चाहिँ यो अलिकति स्पन्जी टाइपको हुन्छ, अलिकति मसमस परेको हुन्छ, न्यानो हुन्छ एकदमै, लाउनुको लागि पनि एकदमै न्यानो हुन्छ, राम्रो लाग्छ। अब दुईटै बुनिसक्यौँ, दुई घर कालोले, दुई काँटा कालोले, दुई काँटा सेतोले बुनेर सक्यौँ र यस्तो भयो। अब चाहिँ फेरि दुईटैलाई एकसाथ लानुपर्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यो सेतोको माथि कालो, कालोको माथि सेतो, सेतो माथि कालो, यसरी नै अब जाने म देखाउँदैछु। यो चाहिँ अब यो सेतोलाई चाहिँ कालोले बुन्नुपर्छ, सेतोलाई कालोले बुन्नुपर्छ।
सेतोलाई चाहिँ कालोले बुन्नुपर्छ र अब कालोलाई चाहिँ सेतोले बुन्नुपर्छ। यसरी कालोलाई सेतोले, कालोलाई सेतोले, फेरि सेतोलाई कालोले। यो चाहिँ सेकेन्ड प्याटर्न, सेकेन्ड लाइन प्याटर्नको चाहिँ फर्स्ट काँटा हो। फेरि कालोले, फेरि कालोले, फेरि कालोलाई सेतोले, यसरी। यो चाहिँ अहिले मैले सिक्स्थ वाला बुन्दैछु। फर्स्टको प्याटर्न सक्यो, अब यो सिक्स्थ काँटा, छैटौँ काँटा बुन्दैछु। अब यो सेतोले, कालोलाई सेतोले, फेरि सेतोलाई कालोले, फेरि सेतोलाई कालोले, फेरि कालोलाई सेतोले, फेरि कालोलाई सेतोले, सेतोलाई कालोले, यसरी भयो। अब चाहिँ यस्तो भयो, यो चाहिँ घर लाग्यो हैन। अब फेरि अघिकै पाराले अब कालो फर्स्टमा रहेछ र कालै बुन्दै जाने, कालै धागोले बुन्दै जाने। एक कालो, सेतोलाई उठायो, फेरि कालो बुन्यो, फेरि कालो बुन्यो, फेरि सेतो उठायो, फेरि कालो बुन्यो, फेरि सेतो उठायो, फेरि कालो बुन्यो, कालो बुन्यो, फेरि सेतो उठायो, फेरि कालो बुन्यो, फेरि सेतो उठायो, फेरि कालो बुन्यो, कालो बुन्यो, यसरी। फेरि कालो, सेम कालो रिपिट गर्दै जाउँ। फेरि कालो बुन्यो, सेतो उठायो, फेरि कालो बुन्यो, यस्तै हो अरे। फेरि यो कालो खतम भएपछि फेरि कालो राखेर सेतोले गर्नुपर्छ। कालो बुन्यो, सेतो उठायो, कालो बुन्यो, कालो बुन्यो, सेतो उठायो, कालो बुन्यो, यसरी। अब यो कालो सक्यो, कालो दुई काँटा भइसक्यो। अब सेतोले, अब चाहिँ कालो उठाउनुपर्छ। कालो उठायो, सेतोले बुन्यो। अब कालो उठायो, सेतोले बुन्यो, दुई काँटा यता जान्छ, एक काँटा फेरि फर्किन्छ, दुई काँटा त्यहाँ फेरि दुईटैलाई यता लानुपर्छ। फेरि उठायो, फेरि सेतो बुन्यो, फेरि उठायो, फेरि सेतो बुन्यो, यसरी नै फेरि कालो उठायो, फेरि सेतोले बुन्यो, उतापट्टि गएछ। कालो उठायो, फेरि सेतो बुन्यो, फेरि कालो बुन्यो, कालो उठायो, सेतो बुन्यो, सेतो बुन्यो, फेरि कालो उठायो, यसरी यस्तो प्रकारले।
फेरि त्यही हो, रिपिट हुन्छ। कालो उठायो, सेतो बुन्दै गयो, कालो उठायो, छेउमा सेतो बुन्यो, कालो उठायो, सेतो बुन्यो, यसरी। सेतो बुन्यो, फेरि कालो उठायो, फेरि सेतो बुन्यो, फेरि कालो उठायो। अब फेरि पनि एकसाथ आइपुग्यो यहाँ, फेरि पनि एकसाथ आइपुग्यो। अब दुईपल्टको यो प्याटर्न सक्यो, दुईपल्ट। अब फेरि यो कालोलाई सेतोले, सेतोलाई कालोले, यसरी दुईटै धागो फेरि यता लिएर जानुपर्छ। यो उल्टापट्टि जो अब कालोलाई चाहिँ सेतोले बुन्नुपर्छ, कालोलाई सेतोले बुन्यो यसरी, फेरि सेतोलाई चाहिँ कालोले, फेरि सेतोलाई चाहिँ कालोले गरेर दुईटै धागो उतापट्टि पुग्छ। त्यो पछि फेरि एउटा धागो छोडिराखेर एउटाले बुन्दै ल्याउनुपर्छ। अब यसरी अब यो दुईटैलाई उतापट्टि लानुपर्छ, लगेर फेरि एउटालाई यहीँ छोडिराखेर एउटा धागोले बुनेर ल्यायो, फेरि वापस गयो, फेरि त्यसलाई छोडिराखेर अर्कोले फेरि यता ल्यायो, फेरि यता ल्यायो, फेरि पनि यही रिपिट हुन्छ है। यसरी गरेर अब म यो अब पुरा यो कमसेकम यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा छ। यति म बनाएर देखाउँछु। अब चाहिँ मैले यो बनाएर यहाँ माथि आइपुगेँ र मेरो यो 12वटा बनिसकेछ। अब चाहिँ मेरो यो 12वटा बनिसकेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 12वटा पुरा बनिसकेछ। र अब चाहिँ सेतो धागोको काम चाहिँ अब चाहिँ यो कालो धागो र मैले सेफ्टी पिन लगाएको थिएँ जुन चाहिँ, त्यो सेफ्टी पिनबाट मैले यो पनि सारेँ यहाँ काँटामा, किनभने काँटाबाट अलि सजिलो हुन्छ अहिले बुन्नको लागि। अब चाहिँ घर उठाउनु गइरहेको छु म। अब चाहिँ यहाँबाट चाहिँ म घर उठाउँछु पहिला, यसरी यही काँटाले म घर उठाउँछु जम्मा म। र म यहाँनिर अब 20 घर उठाउँदैछु। अब यहाँ चाहिँ यो म सुल्टापट्टि छु, त्यस कारणले गर्दाखेरि अब म यहाँ सुल्टै बुन्दैछु। यहाँ छ, यहाँ सुल्टै बुन्दैछु। सुल्टा बुन्दाखेरि चाहिँ यो धार उतापट्टि उल्टापट्टि जान्छ। यहाँ एक एक घरमा गरेर यसरी 2 3 यस्तो पाराले उठाउने, 2 3 यसरी गोटै गर्दै गोटै गन्ती यसरी उठाएर यहाँ पुग्नुपर्छ। 20। अब यसलाई पनि म यसैमा बुनेर सार्ने, 21 22। अब यसलाई पनि यतैपट्टि म सार्ने।
फेरि यसलाई यतैपट्टिबाट उल्टा उल्टा बुनेर जाने। 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34 घर, 34, 20 र 14 34। यहाँ 20 घर उठेको थियो र यहाँ 14 गर्दा 34 भयो। र अब यो चाहिँ फ्रन्टमा जो थियो प्याटर्न लगाएको 22 घर, यहाँ 34 घर भयो। अब यो 35, 36, 37, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56 घर भइहाल्यो। 56 घर यहाँनिर भइहाल्यो। अब यहाँ फेरि 20 घर उठाउनुपर्छ। यो 20 घर र 14 34 हुन्छ। फेरि अब यहाँ चाहिँ यो काँटाले हुँदैन, अब अर्को काँटा लगाएर म यहाँ उठाउँदैछु। उल्टा, अब यो उल्टा छ, उल्टापट्टि पर्दैछ, त्यस कारणले गर्दाखेरि उल्टापट्टि चाहिँ म उल्टा नै बुनेर उठाउँछु। उल्टा नै बुन्दाखेरि यो जुन चाहिँ बिट रहन्छ त्यो चाहिँ उल्टैपट्टि रहन्छ। यसरी यसरी एक एकवटामा एक एकवटामा उठाउँदै जानुपर्छ। यसरी उठाउँदै जानुपर्छ सबै जम्मा 20 घर उठाउनु, 20 घर नै उठ्छ यहाँनिर, बेसी भनेको 21 घर हुन्छ होला, त्यसलाई म्यानेज गर्नुपर्छ। हुन्छ, म यो सबै उठाएर यो पनि यसमै बुनेर म फेरि देखाउनेछु। हुन्छ, अब मैले यो दुईपट्टि उठाइसकेँ, यतापट्टि 20 घर यतापट्टि 20 घर उठाएँ, 40 भइहाल्यो। अब चाहिँ म अब यो सिधापट्टि हो, यो चाहिँ सुल्टापट्टि हो। म सुल्टै सुल्टा जान्छु, बुन्छु, उल्टापट्टि उल्टै उल्टा, सुल्टै सुल्टा बुनेर जाने। अब यो चाहिँ म यो पार्ट बुन्दैछु। कमसे कम पनि 11 काँटा, 11 काँटा बुन्नुपर्छ।
यसरी नै वरिपरि बुन्नुपर्छ। यसरी यहाँदेखि यहाँ आइपुग्नुपर्छ। यो दुईटा काँटाले बुन्दा हुन्छ यो चाहिँ, तर एकपट्टि बन्द भएको काँटा चलाउनुपर्छ यसमा चाहिँ, किनभने धेरै ज्यादा छ घर, फुस्किने डर हुन्छ, त्यस कारणले गर्दाखेरि। यो चाहिँ यो पनि फ्री भयो। अब त्यो काँटा चाहिएन। अब यसरी नै यसलाई पनि बुन्दै जानै पर्छ। फर्स्टमा अलिकति टाइट जस्तो हुन्छ, तर भरे ठिकै हुन्छ। यस्तो प्रकारले बुन्दै बुन्दै जाने। यसरी अब म यहाँसम्म पुरा बुनेर आउने बुन्छु। यो पुरा यसरी नै फेरि वापस यसरी बुन्नुपर्छ। फेरि यसरी गरेर जम्मा टोटल यो 11 काँटा जस्तो मैले बुन्छु है। यो बुनेपछि फेरि देखाउने। अब चाहिँ मैले यो सबै यहाँनिर बुनिसकेको छु। यो पुरा यो 11 काँटा मैले बुनिसकेको छु र अब चाहिँ यस्तो देख्ने भएको छ र यो चाहिँ यस्तो देख्ने भएको छ। अब चाहिँ अब यसलाई चाहिँ घर अब चाहिँ मार्नुपर्छ। यो सबै घर यहाँनिर मार्नुपर्छ। यो बुन्दै मार्छु। बुन्दै मार्दाखेरि चाहिँ यहाँनिर राम्रो हुन्छ, जोइन राम्रो हुन्छ, प्लस यहाँनिर बिट बस्दैन र सिलाउनु पर्ने चाहिँ यता मात्रै हो। र अब चाहिँ म यसलाई उल्टापट्टि लिएर अब घर मार्नु गइरहेको छु। यो चाहिँ यसरी गरेर एकसाथ दुईटालाई घर मार्ने, यसरी गरेर एकसाथ घर मार्ने। अब फर्स्टमा यता र यसरी मार्ने, एकैचोटि यसरी गर्यो, यहाँबाट निकाल्यो, दुईटालाई एकसाथ बाहिर निकालिदियो, फेरि एउटालाई भित्र हाल्यो, काँटामा वापस हाल्यो, फेरि यो अहिले हालेको र यो एक्स्ट्रा दुईटा, यहाँ दुईटा छ, यो दुईटा अनि पछाडिको काँटाको एउटा लिएर तिनटालाई एकसाथ यसरी गर्नुपर्छ। यसलाई पनि निकाल्यो, फेरि यसलाई वापस हालिदियो, अनि फेरि यसरी नै योसँग दुईटा, यो एउटा, तिनटा, यसरी गरेर चाहिँ यसलाई घर मार्नुपर्छ। यो यसलाई यहाँ हालेपछि दुईटा अगाडिबाट, दुईटा अगाडिको काँटाबाट मपट्टिको काँटा, यो चाहिँ पछाडिको काँटा। यसरी। तिनटा एकसाथ, एउटा, दुईटा, एक, तिनटा एकसाथ, दुईटा, एक, तिनटा, दुईटा, एक, तिनटा। यो काँटा चाहिँ, यो धागो चाहिँ एकदमै सफ्ट र यो छिटो एकदम यो च्यातिने खालके धागो भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। यस्तो भुसभुस निक्लेको छ, अलिकति अप्ठ्यारो हुन्छ, तर बुनिसक्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ यस्तो।
अब मैले यहाँसम्म यसलाई घर मारिसकेँ। घर मारिसकेपछि चाहिँ अब यति यहाँ सिलाउनु पर्छ। यो सिलाउनुको लागि चाहिँ अब मैले सियोको सहायता लिनुपर्छ र कति लाग्छ धागो त्यो काट्दैछु। यति जस्तो लाग्छ होला। कहाँ गयो काटेको त? यो सियो लिएको छु। यो क्रस स्टिच गर्ने सियो। यस्तो हुलहरू सिलाउनु पनि हुन्छ। यसको नत्थी ठुलो हुन्छ। अब यसले चाहिँ यहाँनिर सिलाउनु पर्छ। यो सेतोलाई सेतोमै कालोलाई कालोमा यस्तरी मिलाउनुपर्छ। मिलाएर चाहिँ यहाँबाट बुन्नुपर्छ। यो अब सिलाइ यहाँबाट चाहिँ सिलाइ गर्नुपर्छ एकदम। यताबाट पनि तल पनि यो लाइनमा सिलाउनु पर्छ। एकदम रेडी भयो। अब यो यसको चाहिँ सुल्टा गरेर यस्तो सिलाइ चाहिँ एकदम राम्रो बनिन्छ। यो बुनेर सिलाएको। अब म यसलाई लगाएर पनि देखाउँछु। यो अहिले बनिसकेको। एकदम फिटिङ हुन्छ मेरो 5 नम्बरको खुट्टामा। छ। Thank you for watching. यदि तपाईहरुलाई मन पर्यो एकदम भनेदेखि अर्को अझै आउनेवाला दिनहरूमा राम्रो राम्रो भिडियोजहरू, राम्रो राम्रो बुनाइहरू, सिलाइहरू हेर्नु चाहनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब पनि गरिदिनुहोस् भनी निवेदन गर्दछु। कमेन्ट्स पनि, राम्रो राम्रो कमेन्ट्स। Thank you.